देख्थेँ, अलिक लुते देख्थेँ।
अनि अहिले फेस टु फेस हेर्दा?
लेडिज फर्स्ट भनेको रेस्पेक्ट हो नि त हजुर, यो लुजरको चिज होइन, रेस्पेक्ट हो नि त।
हजुर।
Ladies first.
अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन। जिउै तात्यो मेरो त, जिउै तात्यो पुरा,
भने उता पनि हेर्न सक्नुहुन्छ नि त।
मलाई पनि पोलिरहेको छ यहाँसम्म, धेरै तातिरहेको।
एक्कासी।
मेरो सपना टुटाएर टाढा नभई दिनु।
हजुर हजुर
मलाई बुढो बुढो मान्छेहरूले पनि फोन गरेर भन्नुहुन्थ्यो कि नाति बाबु नेपाल आइडलमा जाउँ न, साह्रै नै हेर्न मन लागिरहेछ।
हजुर। ओ कमेन्टहरू पनि आज हामी तिनैजनाको चाहिँ हुन्छ नि एउटा कम्युनिकेसन पनि आजबाट बढ्दैछ भनौँ होइन। केही प्रोजेक्ट पनि गर्ने क्रममा छौँ हामी तिनजनाको। पक्कै पनि हाम्रो दर्शकहरूलाई कस्तो लाग्छ यो जोडी कमेन्ट गरिदिनु होला। फर्स्टमा नै मैले भनेँ होइन। सो आज फर्स्ट टाइम हाम्रो भेट पनि हुँदैछ। सो तपाईँले भन्नुभयो मलाई चाहिँ यस्तो टाइपको हुन्छ नि, दुवैजनाले भन्नुभयो, सेयर गर्नुभयो, तपाईँ चाहिँ यस्तो खालको हुनुहुन्छ जस्तो लागेको थियो तर यस्तो हुनुहुँदो रहेछ भनेर होइन। तपाईँ एकअर्कामा चाहिँ कस्तो हुनुहुन्छ जस्तो फिल भएको थियो उहाँ? फर्स्ट बिम्बु भन्नुहोस् न।
Ladies first.
हजुर।
म त
सुनिल कस्तो लाग्थ्यो, कस्तो हुनुहुन्छ जस्तो लागेको थियो?
इन्टरभ्यूमा हेर्दा काले देख्थेँ, अलिक लुते देख्थेँ।
हजुर।
अलिक लुते आम्मामा
अनि अहिले फेस टु फेस हेर्दा?
फेस टु फेस हेर्दा अलिक गोरे नै हुनुहुँदो रहेछ, अलिक मोटे मोटे।
हजुर हजुर।
छैन,
ए हजुर। हाइट
हाइटको त खै मैले वास्तै गरेन।
एकचोटि उठ्न लगाऊ भरे है।
पर्दैन।
अनि एज अ सुनिल कस्तो लाग्यो?
अब भिडियोमा हेर्दाखेरि चाहिँ अलिकति डल्ली डल्ली जस्तो नै लागेको थियो है, अलिक मोटी मोटी नै।
हजुर हजुर।
फर्सी जस्तो।
लकडाउनले होला सायद अलिकति दुब्लाउनु भएछ है, डाइटिङमा बस्नु भएछ जस्तो लाग्यो होइन।
ओ हजुर।
मान्छे चाहिँ अलिकति ठुलो नै रहेछ, भिडियोमा चाहिँ अलिकति सानो लाग्थ्यो है मलाई चाहिँ भिडियोमा हेर्दाखेरि चाहिँ।
ए ए ए तर मलाई चाहिँ भिडियोमा चाहिँ अलिक ठुलो लाग्थ्यो होइन। सो जस्ट उल्टो भएछ।
हो अँ,
हजुर।
मलाई चाहिँ प्रायः धेरैजनाले नै भिडियोमा चाहिँ ठुलो देखिन्छ, रियालिटीमा चाहिँ सानो छौ भन्नुहुन्छ। आज पहिलोपटक हजुरले भन्नुभयो।
डल्ली डल्ली लागेको कि त्यो अस्ति भर्खर हजुरको सङ रिलिज भएको थियो नि, त्यो लुङ्गी लागेको लायक नेचुरल ड्रेसमा कस्तो डल्ली लागेको है त्यतिखेर देख्दा भिडियोहरूमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ।
हजुर,
हजुर हजुर। फर्स्टमा अघि पनि मैले कुरा गरिहालेँ, एकदमै स्विट स्विट भोइसको धनीहरू दुवैजना हुनुहुन्छ। भोइसले नै गर्दाखेरि आज यो स्थानसम्म आउनु भएको छ। यति धेरै युट्युबरहरूले चाहिँ, पत्रकारहरूले चाहिँ तपाईँहरूको पिछा गरिराख्नु भएको छ होइन। सो कतिपय तपाईँहरूलाई हेर्नुहुने आज नयाँ पनि हुनसक्छ अथवा चाहिँ कतिपय तपाईँहरूको भोइसले गर्दा पनि हेरिराख्नु भएको हुन्छ होइन। उहाँहरूको लागि फर्स्टमा कसले गाउनुहुन्छ?
फर्स्टमा हजुरले गाइदिनु न।
मैले
लुजर हुनुहुँदो रहेछ तपाईँ, अघि पनि लेडिज फर्स्ट भन्नुभयो।
म लुजर होइन, लेडिज फर्स्ट भनेको रेस्पेक्ट हो नि त हजुर, यो लुजरको चिज होइन, रेस्पेक्ट हो नि त।
हजुर।
Ladies first.
बिम्बु गाउनुहुन्छ?
अँ
हुन्छ, यो चाहिँ मेरो फर्स्ट सङ है, अलग भो बाटो।
हजुर। Ready, 1 2 3 and start.
अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी, अलग भो बाटो अलग भो यात्रा, अलग भो हाम्रो जीवन कहानी। ल thank you.
वाह वाह वाह।
कस्तो
what a sweet voice, दामी दामी
बिर्स्यो होइन?
हजुर, बिर्स्यो भन्दा पनि कस्तो अघिदेखि कस्तो डर लागिरहेछ होइन, गाउनै नसक्ने अवस्थामा पुगिरहेको छु।
लाग्यो।
त्यसको लागि चाहिँ म माफी चाहन्छु।
खासमा मसँग डर हो कि क्यामेरासँग हो कि या त चाहिँ अरू सरहरूसँग हो कि के हो?
अघि नै पनि भने त धेरै पछाडि इन्टरभ्यू दिएर
हजुर हजुर। होइन है, एकदमै स्विटनेस होइन। सो तपाईँहरूले जो हेरिराख्नु भएको छ हजुरहरूले पनि हेर्नुहोला बिम्बु मगर अलगको बाटो के छ टाइटल युट्युबमा हेर्नको लागि होइन।
त्यही छ, जिउै तात्यो मेरो त, जिउै तात्यो पुरा,
यहाँनिर राम्रो लागेर भने उता पनि हेर्न सक्नुहुन्छ नि त।
मलाई पनि पोलिरहेको छ यहाँसम्म, धेरै तातिएर
Oh my God.
एक्कासी तात्यो अहिले त झन्।
तातो आएको छ कि साँच्ची।
अनि सुनिल कुन गीत गाउनुहुन्छ? तपाईँको त्यो मेरो भन्ने गीत छ नि, त्यो गीत गाइदिनुहोस्।
ओके, अब मेरो सपना
हजुर हजुर, एकदमै राम्रो लाग्छ मलाई त्यो।
ठिकै छ। मेरो आदरणीय गीतका सर्जकज्यूहरूलाई सम्झिन चाहेँ, जुन गीतको शब्द सङ्गीत मेरो आदरणीय दाजु कर्ण सञ्जाल दाजुले गर्नुभएको छ, जुन गीत मेरो पहिलो गीत रहेको छ, जुन चाहिँ मेरो आदरणीय दाजु भाग्य नेपाली तातो खबरबाट रिलिज भएको थियो, जुन धेरै नेपाली दर्शकवृन्दहरूले धेरै माया गरिदिनु भयो। हजुरलाई पनि धेरै मन पर्दो रहेछ है।
हजुर मनपर्छ।
ओके, सुनाइहालौँ है त। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले, टाढा नगई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले, टाढा नगई दिनु तिमी।
वाह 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 वाह, कस्तो लाग्यो बिम्बु? बिम्बुलाई मैले सोधेँ, अब अरू हुन्छ नि जजहरूलाई सोधिन्छ भने बिम्बुलाई मैले सोधेँ आज।
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
उहाँको झन् धेरै नै राम्रो, उहाँको राम्रो।
है, एकदम ब्युटिफुल पनि हुनुहुन्छ होइन। सो एनिवे, यो गीत अघि अहिले भर्खरै हुन्छ नि यो सोहरूको कुरा आयो, तपाईँ नेपाल आइडलमा जुन एउटा हामीले इन्टरभ्यू देखाएको थियौँ, नेपाल आइडलको बारे बोल्नु भएको थियो, त्यो पछाडि हराउनु भयो नि, किन?
सर्वप्रथम त म नेपाल आइडलको बारेमा फेरि पनि बोल्न चाहेँ। सायद अब त्यतिखेर अलिकति मेरो रिस पनि बढी नै भयो है, अलि धेरै पनि बोले जस्तो पनि लाग्यो, पछि मलाई रियलाइज भयो। तर बस मेरो चाहिँ एउटा के मात्रै गुनासो हो भन्दाखेरि हामीहरू भनेको पब्लिक प्रपर्टी हो, पब्लिकहरूले नै माया गरेर हामीहरू त्यो ठाउँसम्म, त्यो स्थानसम्म हामीहरू पुगेका हौँ। हामीहरूले के गरेका छौँ, के गरिरहेका छौँ, उनीहरूले कस्तो पर्फर्मेन्स दियो भन्ने कुराहरू जान्न पाउने हक भनेको पब्लिकहरूलाई हुन्छ, अभियसली नै हुन्छ।
हो।
हामीहरू गला राउन्डमा म्याक्सिमम् पनि 5 दिनसम्म हामीहरू होटलमा राखिदिनु भएको थियो। नेपाल आइडलको आयोजक अर्गनाइजर टिमले हामीहरूलाई सँगै राखिदिनु भएको थियो।
हजुर।
म्याक्सिमम् 80जना जति पार्टिसिपेट जति हुनुहुन्थ्यो होला है। अनि अब जो जो सेलेक्ट हुनुभयो उहाँहरूलाई मात्रै, उहाँहरूको मात्रै पर्फर्मेन्स देखाइदिनु भयो क्या। जो जो सेलेक्ट हुनु भएन उहाँहरूको पर्फर्मेन्स देखाइदिनु भएन। यसले हामीहरूलाई के असर पर्यो भन्दाखेरि सुनिल सिदाल आएर गोल्डन टिकट लियो, तर त्यसपछि कहाँ गयो गयो थाहै छैन।
हो।
मैले कतिजना मान्छेलाई उत्तर दिनु, मलाई कल गरेर सोध्नुहुन्छ के भयो सुनिल, कमेन्ट हरेक गीतहरूमा कमेन्ट गर्नुहुन्छ के भयो सुनिल। मैले कतिजना दर्शकहरूलाई भनेर भनौँ कि हजुर म आउट भइसकेँ भनेर, कसरी साध्य? कमसेकम उहाँहरूले जज गर्नुभयो त्यो एउटा ठाउँमा छ, नेपाली दर्शकहरूलाई जज गर्ने एउटा ठाउँ त दिनुभएको भए हुन्थ्यो नि त, हो कि नै?
हजुर।
चित्त बुझ्थ्यो नि त।
हजुर।
यति मात्रै गुनासो हो। तर पनि म नेपाल आइडलको बारेमा मैले जे पनि बोलेँ आजभन्दा 8-9 महिना अगाडि, त्यसको लागि म हृदयबाट नै क्षमा प्रार्थी नै छु।
हजुर।
साह्रै नै म लज्जा पनि छु, एकदम लज्जा पनि लागिरहेको छ। त्यो मैले रिसमा बोलेको हो, बस गुनासो मेरो बस त्यति मात्रै भन्न खोजेको चाहिँ हो। तर अलिकति मेरो रिस बढी भयो, काले मान्छेको कालो रिसै हुन्छ है।
कालो मान्छेको कालो नै देखियो।
हजुर अलिकति बढी नै भयो है, क्षमा प्रार्थी चाहिँ छु। त्यही हो, अब नेपाल आइडल मात्रै होइन, कुनै पनि प्लेटफर्म भए पनि नभए पनि हजुर नेपाली दर्शकबिनहरू भएपछि हरेक दिन हजुरहरू सामुन्ने हुने रहन्छु म।
हो हो, सुनिल सिदाल भने पछाडि होइन।
हजुर एकदमै।
हजुर, पक्कै पनि जुन यो तपाईँलाई हुन्छ नि सुनिल सिदाल भन्न बित्तिकै एकदमै मिठो गाउने होइन त्यो भनेर चिन्छन्, तर तपाईँ नेपाल आइडलबाट पछाडि हुन्छ नि, नेपाल आइडल त्यहाँनिर गए पछाडि जुन तपाईँ फेरि पनि हामीले देख्न पाएनौँ नि, त्यो पछाडि धेरै उत्सुकता भयो नि त होइन। सो तपाईँलाई कहिले लागेन म सेलेक्ट भइनँ भने हुन्छ नि मेरो बेइज्जती हुन्छ होला, म अहिले यो ठाउँमा आइपुगिसकेको छु, म सेलेक्ट भइनँ भने अथवा चाहिँ अझ अगाडि बढ्न पाइनँ भने, नेपाल आइडल भइनँ भने?
मैले त्यस्तो कदापि पनि सोचिनँ। मैले बस के मात्रै सोचेँ कि मलाई सानो सानो बच्चाहरूले, नानीहरूले पनि कल गरेर भन्नुहुन्थ्यो कि दादा हजुर नेपाल आइडलमा जानु न, साह्रै नै हेर्न मन लागिरहेको छ।
हो, हजुर हजुर
मलाई बुढो बुढो मान्छेहरूले पनि फोन गरेर भन्नुहुन्थ्यो कि नाति बाबु नेपाल आइडलमा जाउँ न, साह्रै नै हेर्न मन लागिरहेछ।
हजुर, हो, कमेन्टहरू पनि आउने गर्थ्यो।
कमेन्टहरू पनि आउने गर्थ्यो। बस उहाँहरूको इच्छा, हामीहरू भनेको उहाँहरूको प्रपर्टी, उहाँहरूको इच्छा हामीहरूले पुरा गर्दैन भने हामीहरू भएको के काम लाग्यो है। बस मलाई चाहिँ त्यो लाग्छ है।
हजुर
अनि जसको कारणले मात्रै म नेपाल आइडल गएको। म नेपाल आइडलमा गएर आउट भयो भने म यता हुन्छु होला, मेरो नाम बदनाम हुन्छ होला, अह मैले केही पनि सोचिनँ। किनकि मेन कुरा मलाई पहिला आफूले आफूमा विश्वास छ, मैले के गरेर देखाउन सक्छु, ममा केही खुबीहरू अलिकति भए पनि केही खुबी छ है भन्ने कुरा आफूमा विश्वास छ।
हजुर
अनि मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद र उहाँहरूको गुनासोलाई मैले पुरा गर्नको लागि मात्रै नेपाल आइडल गएको। मैले त अरू केही पनि सोचेको नै छैन मैले त बस।
हजुर। बिम्बुतिर जाऊँ है। बिम्बु अब सर भइसक्यो।
खुलिसक्यो नि। सो यो लकडाउनमा होइन कस्तो कस्तो फिल भइरहेको थियो, के गर्नुभयो लकडाउन अवधि?
केही पनि गरेन, लकडाउन हुनुभन्दा 3 दिन अगाडि गाउँ गएँ, खाँदै बसेँ।
हजुर हजुर,
अहिले फेरि खुल्ने बित्तिकै आएँ।
टिकटकमा बिजी हुनुभयो नि।
टिकटक त टाइम पास, अल्छी लाग्छ अनि अब त्यत्तिकै बनायो बस्यो।
हजुर, भने पछाडि जे होस् एउटा समय चाहिँ सदुपयोग भयो भनौँ न होइन, आफूलाई फ्रेस बनाइयो होइन।
हजुर। अनि टिकटकबाट पनि धेरैले नै चिन्नुभयो, धेरैले माया दिनुभयो, धेरैले चिन्नुभयो।
हो, मैले पनि टिकटकबाट नै फलो गर्दै गर्दै आएको हो। हजुर।
अझै 100%मा 2%ले मात्रै चिन्नु भएको छ क्या गाउँछ भनेर चाहिँ मलाई टिकटकको साथीहरूले, नत्र चिन्नु हुँदैन।
ए हजुर, हो मैले पनि तपाईँसँग कुरा गरिसके पछाडि मात्रै गाउनुहुन्छ भनेर थाहा पाएको, किनभने
मैले एउटा नितेशसँग भिडियो हालेको थिएँ गाएर,
हजुर हजुर,
त्यो हालिसकेपछि मात्रै मलाई एक दुईजनाले चिन्नुभयो कि तिमी त गाउँदो रहेछौ, सिङ्गर रहेछौ भनेर।
ए हजुर। तपाईँ के यो दोहोरीहरू पनि गाउनुहुन्छ?
नै आउँदैन,
आउँदैन, मतलब त्यो भेषामा चाहिँ मैले देखिरहेको थिएँ, सो क्वेसन गरे हो। कस्तो कस्तो खालको ए बनाएर गाउन चाहिँ
गाउनु खोज्छु, कस्तो कमेडी हुन्छ।
हुँदैन होला।
आउँछ कि नै?
हजुर।
बनाएर गाउन चाहिँ त्यो टुक्काहरू गाँसेर
कहिलेकाहीँ यसरी अब घरमा त्यही भाइ बहिनीहरूसँग जिस्केर यसो भन्दा चाहिँ अब के के भनी पठाइन्छ, कहिलेकाहीँ मिल्छ पनि। अनि हजुर हजुर, मिल्छ पनि मिल्दैन पनि।
टुक्काहरू कहिलेकाहीँ नमिल्न नि सक्छ होइन। सुनिलले त गाउनुहुन्छ होला, तपाईँ त लिरिक्सहरू पनि लेख्नुहुन्छ नि त गीतहरू होइन र?
मलाई त्यस्तो टुक्का या लिरिक्स लेख्नु त लेख्छु है, लिरिक्सहरू त, बट अलिकति टाइम लाग्छ कि जब म एक्लो हुन्छु नि अनि मात्रै लेख्छु कि।
हजुर हजुर,
यसरी लाइक दोहोरी खेलेको टुक्काहरू राइम्सहरू हुन्छ नि, ट्याक्क ट्याक भन्ने बित्तिकै चाहिँ अलिकति गाह्रो नै हुन्छ मलाई।
ए हजुर, ए त्यो चाहिँ अलिक गाह्रो हुन्छ होइन।
हजुर।
अनि तपाईँको चाहिँ कस्तो भयो लकडाउन?
अब मेरो लकडाउन हुनुभन्दा अगाडि अब होली मनाउने भनेर गाउँ गइयो, होली मनाएको मनाइ भयो होइन लकडाउनमा 4-5 महिनासम्म।
हिलोसम्म खेल्नु भयो होला होइन, किनभने धान पनि अहिले त काट्ने बेला भइसक्यो, धान रोप्नु पनि भयो।
धान पनि रोपियो, भाउजू मम्मी मेला जानुहुन्थ्यो। जे होस् यसपालि पहिला सानोमा हुँदाखेरि जुन खाना पकाएर बसिन्थ्यो कान्छी बुहारी भएर, त्यसरी नै बस्नु पर्यो है। अनि धानसान पनि रोपियो, अन्त गलगलेर भन्थेँ मैले।
दुःख पनि पोखाउनुहुन्थ्यो नि तपाईँले लकडाउनमा।
जे होस् अब साथीहरूसँग गाउँमै भए पनि रमाइलोसँग नै बित्यो। अनि त्यसपछि गाउँबाट आएँ, आउने बित्तिकै मैले आफ्नै शब्द सङ्गीतको मैले आफू फिचरिङ गरेर बितेकापल भन्ने सङ मैले एक महिना अगाडि, एक महिना मात्रै भयो, एक महिना अगाडि मैले रिलिज पनि गरेँ।
हजुर, हो एक महिना अगाडि। हजुर, मैले सेयर गरिदिएको छु आज मात्रै।
कमेन्ट पनि देखेको थिएँ। अनि अब बिस्तारै बिस्तारै अरू प्रोजेक्टहरू पनि आउँदैछ, अझै राम्रो राम्रो प्रोजेक्टहरू पनि आउँदैछ।
हजुर, जे होस्
अनि लकडाउनमा चाहिँ त्यही हो, जब लकडाउनको बेलामा थियो त्यो नवराज र सुषमा मल्लको घटना नै त्यही बेलामा त्यति हो।
हो उहाँहरूको बारेमा पनि गीत बनाउनु भएको छ।
त्यतिखेर चाहिँ त्यही गीत बनाउँदै बस्दै टाइमहरू त्यसरी नै गयो।
केही भन्नु मन छ? अब त बिति त सक्यो होइन, तर पनि त्यस्ता घटनाहरू धेरै छन् होइन, केही भन्नु मन लागेको छ त्यो गीत बाहेक?
छन्। भन्न त अब धेरै धेरै भन्नु मन छ है, अब भन्न थालेँ भने मैले धेरै नै बोल्छु है, त्यही भएर मौन नै रहनु उचित होला जस्तो लाग्छ अहिलेको अवस्थामा चाहिँ है।
चोटिलो शब्द दिनुहोस् न। हजुर हजुर
तर पनि अब यस्तो चाहिँ हुनु हुँदैन, केही कुराको पनि थाहै नपाइकन, केही कुरा पनि नबुझिकन यस्तो घटनाहरू नघटाइदिनुहोस्।
हजुर,
अनि यो जात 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 के छ र जातमा, हो कि नै?
अझ यो लकडाउनले गर्दा त झन्। हजुर, हो
सबै मान्छे एउटै त हो। यही जातको पछाडि मात्रै पनि नलाग्नुहोस्। अब माया भन्ने कुरा मनले गरिन्छ, जातले गरिँदैन।
हो
अब माया गर्ने मान्छेलाई चाहिँ सकेसम्म नछुटाइदिनुहोस्।
हो,
माया गर्ने मान्छेलाई छुटाउनु भनेको त्योभन्दा ठुलो पाप अरू केही पनि होइन जस्तो लाग्छ कि मलाई चाहिँ।
अहिलेको यो समाजले अझ पचाउँदैन नि त होइन, विशेष अब ठिकै छ यो नभनिहालौँ, फेरि भाइरल भयो भने गाह्रो हुन्छ।
पचाउँदैनन्, पचाउँछन्, बिस्तारै पचाउँदै जान्छन्, बिस्तारै अब जरा अन्धविश्वासको अनि यो जात जाति भेदभावको जरा यतिसम्म गाडिएको छ कि जुन जरा निमासिन अलिकति टाइम त लाग्छ नै, बस टाइम चाहिँ लाग्छ अलिकति।
हो, हाम्रो पहिलो कन्भर्सेसन थाहा छ
थाहा छ
के भएको थियो, कसले गरेको थियो?
तिमीले नै गरेको हो। रेडियोमा काम गर्थेँ त्यतिखेर।
कति वर्ष, लगभग 3 वर्ष जस्तो भयो होला होइन।
3 वर्ष जति भयो।
बिमुलाई थाहा छ पहिलो कन्भर्सेसन हाम्रो?
नै।
पहिलोपटक भेटेको बोलेको
हजुर, फेसबुकमा।
फेसबुकमै हो।
एनिवे जे होस् खास चाहिँ भएन होइन, जे होस् म पछाडिबाट चाहिँ सक भएको हुँदै गएँ, किनभने मैले टिकटकमा देखिरहेको हो होइन।
छोडिदियो।
सो विशेष तपाईँलाई के गर्न मन लाग्छ? हुन्छ नि, एक्ट डान्स पनि गर्नुहुन्छ, एक्ट पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ, किन हो के यति धेरै?
अब मसँग जति भएको ट्यालेन्ट म देखाउँछु। मलाई गाउन पनि
बाँडौँ न, अलिअलि बाँडौँ न।
मन लाग्छ, नाच्न पनि मन लाग्छ, एक्टिङहरू पनि गर्न मन लाग्छ, त म गर्छु।
हजुर हजुर, केमा विशेष चाहिँ यो यसलाई चाहिँ अगाडि बढाउन पाए हुन्थ्यो भन्ने?
मैले सुरुमा चाहिँ सिङ्गिङ नै, सिङ्गिङ लाइन।
ठिकै छ, त्यसो भने आज अन्ताक्षरी खेल्ने दुईजना है।
हार्यो भने चाहिँ के गर्ने?
हार्यो भने म यसले डटले टक्क टक्क
के टक्क टक्क
भाइरल बाबाले भने जस्तो अघि दाइले भन्नुहुन्छ टक्क टक्क लाएर। अब फर्स्ट कताबाट?
खै
यहीँबाट गर।
ल ठिक छ। हो यो हो नि त मर्दा भनेको होइन, मर्दा कि के भन्छ जेन्ट्सलाई?
मर मर
मर्दा होइन के, छोरी मान्छेलाई पहिलोचोटि अवसर दिनु भनेको नामर्दा होइन के, त्यो भनेको रेस्पेक्ट हो कि, रेस्पेक्ट।
रेस्पेक्ट होइन, कुनै जुनै पनि कुराहरू गर्दाखेरि अगाडि बढ्नुपर्छ कि, म चाहिँ त्यो भन्छु।
ओके
एनिवे, आज हामी
ओके, मेरो आदरणीय अन्जुलीजीलाई सम्झिँदै हाम्रो पहिलो गीत हिँड कान्छी गीतबाटै सुरु गरेर है त अन्ताक्षरी।
मेलिनाजी सुन्दै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला होइन?
हजुर। ओके। हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली दिल सारौँ न, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो। हो बर।
What?
अब उहाँले गाउँदाखेरि चाहिँ बिम्बुले चाहिँ एक्ट गर्नु पर्यो है थोरै थोरै।
यता नहेरिदिनु न, तपाईँ धेरै राम्री हुनुभएर मैले गीतै बिर्सेँ कि।
कसलाई भन्नुभयो?
हजुरलाई भनेको के, तिमीलाई भनेको, I mean या तिमीलाई भनेको।
होइन के हजुरले मलाई भन्नुभयो? हजुरले गाउँदाखेरि के कसरी नाक यसरी यस्तो यस्तो ठुलो गर्नुहुन्छ कि? अनि होइन, नाक त ठुलो छैन, मजा लाग्छ अनि यसरी हेर्छु।
मेरो नाकै ठुलो छ त अब के गर्ने,
अब त
जसले पनि मेरो नाकको कुरा गर्छ। केही छैन, एनिवे रमाइलो हो बर। अ आ इ हि उ हु ए ऐ औ औ औ
ह अलिक पुगेन होला।
त्यतिसम्म त हुन्छ त। अ आ इ हि उ हु ए है औ औ औ।
आउँदैन कि क्या मलाई त।
सुरुमा हालिदिने देख्यौ
ला
हेर त्यो निलो आकाशमा।
झ्याली गरेको के सन्केको त्यसै कस्तो यत्रोजना छोरा मान्छे हुनुहुन्छ फेरि सबै मेरो सपोर्ट होला नि फेरि।
यो पनि लाउने यो हाइलाइट्समा।
बाट के
कस्तो
कुल नडराउनु,
गीतै आएको छैन, डराएको त होइन।
फेरि डराएर हो क्या
हिजो अर्कैसँग जुनै ढिलो त भइसक्यो नि।
हानिदिउँ बम्बोले।
ए ए ए नितेशको गाना गाउँछु ल।
वा
ठिक छ, नाम पनि भन्दा हुन्छ।
नितेश राईको भोकलमा रहेको छ यो
गाउने एकछिन एकछिन ल, एकछिन
धेरै सम्झेका छौँ मैले पनि, अनि उहाँले पनि
गाना चाहिँ।
फेरि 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 भन्नु, यो कडा कडक हुन्छ।
धेरै सम्झेको छ कि उसले पनि मैले पनि भनेको नितेश राईलाई।
हिजो तिम्रो यादमा पल नबिताएको होइन। यति मात्रै आउँछ मलाई त,
ए म माइक्रोफोन तपाईँको छेउमा ल्याउन आँट्दै थिएँ।
यति मात्रै आउँछ मलाई।
छैन, नबाट।
नरिसाउने तिमी जिउ,
ओ my God.
मलाई पर्छ कि भनेको त यो त।
नरिसाउने तिमी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। ऊबाट ल जसरी पनि ऊ नै हुन्छ। मही पार्ने घर र घुर मदनीमा घिउ, जसरी नि ऊ ऊ ऊ नै आउँछ ऊबाट यो ऊ
घुट्टु घुट्टु पिउ लास्टमा होइन?
आधी बाटो गाइँदा नि हुन्छ।
नै त्यस्तो हुँदैन नि।
कहाँ त्यस्तो झ्याली त पाइँदैन, अगाडि नै गाइन्छ नि भनेको जे भने
अनि
ऊबाट
पनि।
ला
कस्तो राम्रो राम्रो गीतहरू छ, याद गर।
हजुरलाई आउँछ, मलाई आउँदैन नि त। आएन मलाई त। मलाई
आएन
उकाली जाँदा उकालीमा पनि हजुर झ्याउरे भए पनि हानिदिनु।
ए झन्डै म त अनुहार टिपी खाउला भनेर।
उ उ उ होइन उ उ
अ आ
उडायो।
ल गाउ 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 ल तिमीहरू दुईजना ल म एक्लै ल ल ल तिमीहरू दुईजना म एक्लै ल दिएँ होइन
हुन्छ ल हजुरले गाइसक्नु।
होइन होइन, म त गाउँदिनँ, तिमी गाउ न।
उसले भन्छ तिमी गीत गाउनु।
दुईजनाले एकजना भयो।
म भन्छु गाउने तपाईँ।
आयो भने आयो, आएन भने आएन। ल फाइन दिएँ। हेर्नुहोस् मर्दको पावर अघिबाट दुईजनाले एकजना
उडायो भन्ने नि गाउनु न।
उडायो।
उडायो मेरो मखमली पछ्यौरी। सुनेको छैन?
अनि त हजुरले गाइहाल्नु भयो नि।
होइन होइन, गाउनु न।
ओके
उडायो मेरो मखमली पछ्यौरी। अनि
यो त कहाँ चिटिङ भइहाल्यो नि, अनि बाहिरबाट आएको भन्ने भइहाल्यो नि।
यो त झन् हुँदै भएन।
ठिकै छ, यतिमै ल तपाईँ गाउनुहोस्।
रबाट। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी।
वाह, ल यतिमै इन्ड गरौँ कि धेरै सोच्दा सोच्दा हुनुभयो।
मबाट हुन्छ। सोझा सोझै हुनु
लास्ट लास्ट यता अघि यतादेखि सुरु भयो, यता अब
ए ल,
मैले
मदेखि।
मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा गाजल लाउँ कि ओठमा लाली लाउँ, सिँगार मलाई सङ्गिनी नरहोस् खाली ठाउँ, बनाइदेऊ चिटिकै लट्ठे परो सारा दुनियाँ मलाई देख्ने बित्तिकै।
मलाई देख्ने बित्तिकै।
Thank you.
वाह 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 वाह, यो गीतले भने जस्तै सुनिल उहाँलाई, उहाँ हुन्छ नि मेकअप नगरी आउनुहुन्छ होइन, सो
वाह वाह वाह।
अघि लिपस्टिक लगाएको छु।
लिपस्टिक ठिकै छ, लिपस्टिक आज लाउनु भएको छ होइन।
त्यो पनि ओठ फुटेर लगाएको हो नि।
उहाँलाई खासमा अझ राम्री बन्नको लागि के लाउनुपर्छ होला, मजाले हेर्नुहोस् त।
मलाई मेकअप गर्दा सक्दैन।
मगनी मान्छेहरूलाई चाहिँ एक्चुली राम्रो लाग्ने चाहिँ केही गर्नु पर्दैन, बस आँखामा गाजल अनि कालो टिका अनि लुङ्गी हुन्छ नि, लुङ्गी हुन्छ नि, लाइक लुङ्गी अनि टी सर्ट लगाए पुग्छ।
हाम्रो त कामै छैन है। टी सर्ट, लुङ्गीमा टी सर्ट।
टी सर्ट राम्रो देखिन्छ त।
टी सर्ट मतलब उहाँले भन्नुभएको भेस्ट भन्नुभयो होला।
भेस्ट भेस्ट टी सर्ट भन्नाले अर्को
हुन्छ नि त्यो घरमा बस्दा लाउने फुलबुट्टे सिम्पल सिम्पल
ए हजुर,
अलि लामो लामो के टी सर्ट के सिम्पल
भेस्टहरू हुन्छ नि,
ए हजुर, मनपर्छ बिम्बुलाई पनि
भेस्टहरू हुन्छ नि, त्यस्तोमा
मनपर्छ मलाई। लुङ्गी लाउनु मनपर्छ
मनपर्छ।
दामी दामी देखिन्छ।
छिटै छिटै बिहा गर्नु होला, बेर्नु चाहिँ आउँदैन।
तर बेर्नु चाहिँ आउँदैन। रहर चाहिँ
उसले बेरिदिन्छ नि।
पोल्टो लाउनुपर्छ नि त, पोल्टो कि के भन्छ?
लाग्छ, बेर्नु चाहिँ आउँदैन।
पोल्टो पटुकी
हजुर, पटुकी। एनिवे हजुर, हामी लगभग अन्त्य अन्त्यतिर छौँ।
कसैले लाउँछन् कसैले लाउँदैनन्।
अझ धेरै नै बोल्न त मन थियो होइन, पछाडि पर्दा पछाडि बोलाउँला। म केही क्वेसनहरू गर्छु, एउटै क्वेसन गर्छु, दुवैजनाले एन्सर दिनुहोस् है।
ल
उसले हाँसिरहेछ है।
आच्छा, अनि हाँस्न नपाउने।
सुनिललाई सोध्छु, उसको मनपर्ने कुराहरू के हो? उता फर्किनु न बिन्दु।
यता
हजुर, हेरेर भन्नुहुन्छ नि त, किनभने आज फर्स्ट लाइभ, हजुर फर्स्ट लाइभ देख्दै हुनुहुन्छ, नजिकै हुनुहुन्छ।
उसको उसको हेर्दाखेरि सुरुमा मनपर्ने कुरा चटपट त सबै केटीहरूलाई मन परिहाल्छ होइन।
हजुर।
चटपटे
के भन्नुभयो?
चटपट
चटपट, चटपट टाइपको अनुहार फेस भन्नुभएको?
चटपटे
होइन, के मनपर्छ भनेर सोध्नु
होइन,
खाने कुरा
भएन?
हजुर हजुर, के उसको चाहिँ के मनपर्छ?
ए उसको के मनपर्छ भनेको उसलाई
अँ
चटपटे।
मनपर्ने कुरा के भनेर सोधिरह जस्तो लागिरहेको कि।
ए ए ए अँ अँ ओके ओके।
सरी सरी, उसको के मनपर्छ भनेर सोधेको।
अँ
उसको खै त हेर्नु यता हेर्नु
यता हेर्नु अरे।
अनि कस्तो यसो गरेर हेरिराख्ने कस्तो लाग्छ।
सबै राम्रो, आँखा मेन कुरा, आँखा अलिक चस्माले चाहिँ देखिएन होइन, तर वा ल भयो
विशेष आँखा, अरू?
ठुलो छ।
सकिगयो नि, आँखा नै राम्रो। अरू त्यसपछि शरीर राम्रो, अनि सबै राम्रो भनेपछि सबै राम्रो।
हजुर हजुर, ओके। अनि सेम क्वेसन, सुनिलको के मनपर्छ?
मलाई आँखा
म त चटपटै
आँखा
उहाँको पनि।
भनिदिएर
आँखा, ओहो।
मलाई फर्स्ट टाइम अघि नै फर्स्ट टाइम देख्ने बित्तिकै क्या आँखा नै कस्तो के नसालु तरिकाको टाइपको हुन्छ नि।
हो, त्यही भएर धेरैजनालाई फिदा पारिसक्नु भएको छ, धेरै पर नजाउँ होइन।
होइन, गऱ्यो होला सायद। त्यसै।
अलिक गराउनुहोस् न, धेरै टाढा भाग्नुभयो।
ल ल ल।
नेक्स्ट क्वेसन है। अबको 10 वर्ष पछाडि होइन, बिम्बुलाई कुन रूपमा चाहिँ हेर्न चाहनुहुन्छ, कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ?
एज अ पर्सन हनेस्टली भन्नुपर्दा उसले राम्रो, उसले सोचेको ठाउँमा पुगोस् है। अनि 10 वर्षमा त सायद उसको त फ्यामिली प्लानिङ पनि हुन्छ होला सबै नै।
समग्रमा बिहे पनि भइसक्छ।
जब जे होस् सधैँभरि राम्रो नै होस्, त्यति चाहन्छु।
सेम क्वेसन बिम्बु।
मेरो पनि त्यही हो। अनि अब मतलब अब हुन्छ नि, अब दादा यहाँ एकछिन हामी मसँग भेटिस्यो न भन्दाखेरि पनि उहाँले भन्नुहोस् आज म बिजी छु
त्यही हो भन्नु पाउँदैन, छुट्टी होस् न।
राइट,
भने त
है।
सही हो, सही हो।
आज म अलिक बिजी छु, यहाँ जानुपर्ने, अनि फेरि भोलिपल्ट अनि त्यस्तै के
रिस उठ्छ होला नि त नभेट्दाखेरि त, कुनै कामहरू अपर्सट पर्दा।
त्यस्तो खोइ अब अहिले त भन्न सकिन्न,
हजुर।
त्यति साह्रो बिजी पनि नभइएला।
त्यति बेलामै थाहा हुन्छ होइन।
अब चाहिँ म यता क्वेसन गर्छु होइन, बिम्बु, उहाँको फ्युचर वाइफ चाहिँ कस्तो होस् जस्तो लाग्छ,
ला ला म त त्यस्तो बारेमा थाहा नै हुँदैन।
भनिदिनुहोस् न यसो।
कस्तो
क्वेसन फ्याट्ट आइहाल्यो, अब एन्सर पनि फ्याट्ट दिउँ न, होस् नहोस् होइन,
राम्री नराम्री
कस्तो अब ए राम्री त अब अहिले त सबैले नै राम्री नै खोज्छ होइन, हो कि होइन भन्नु त?
यसो रमाइलो। हो हो
मान्छेले भन्छ नि राम्री नहोस् बुझ्ने होस् भन्छ नि, तर
हो सही हो,
हो।
त्यो अहिले कताबी पनि छैन क्या, कताबी पनि छैन। अहिले चाहिँ अब प्रायः मान्छेले फेस नै हेर्छ क्या अगाडि चाहिँ होइन, राम्री होस्, उहाँलाई बुझ्ने होस्।
हो। Same question.
Same त्यही त हो।
हस्बेन्ड कस्तो होला?
मेन कुरा ट्रस्टेबल होस् है उहाँको हस्बेन्ड चाहिँ, एकअर्काले राम्रोसँग।
हजुर। हाइट?
हाइट चाहिँ अर्को नै होस्, हाइट चाहिँ अर्को नै होस्, किनकि के छोरी मान्छेहरूलाई प्रायः जसो अर्को केटाहरू नै मनपर्छ है।
हजुर।
अब हामीहरूको हाइट त भएन है, गुनासो गर्नु पनि भएन।
तपाईँलाई चाहिँ कस्तो, तपाईँलाई नै सोधेँ होइन, टल मनपर्छ कि अलिकति सानो सानै फुच्ची नै होस् तपाईँको वाइफ चाहिँ?
छोरीमा केटी मान्छे सानै नै होस् न, अलिकति अलिकति सानो होस्, अलिक मोटी मोटी पुग्लु पुग्लु गाला भएको हुन्छ नि, कपाल अलिकति सिल्की, अलिक मोटो मोटो।
हजुर। हो, आफूभन्दा चाहिँ सानै। त्यो गुण त बिम्बुसँग पनि छ नि।
अघि नै दाइ भनिदिइसक्यो अनि कहाँ।
होइन, पछाडि अब बिहे गर्नु भएन भने चाहिँ दाइ भन्ने कुरा होला नि त।
होइन होइन, त्यही होइन विचार।
10 वर्ष पछाडिको कुरा गरे हो नि त अघि त।
10 वर्षमा त अब हामी कता पुगिन्छ के थाहा, कसले भन्न सक्छ र कहाँ हुन्छ।
ओके ल, नेक्स्ट क्वेसन है।
हजुर,
यो फिल्डमा नदेखेको भए बिम्बु कुन फिल्डमा देख्न चाहनुहुन्छ तपाईँ? चाहनुहुन्थ्यो भनौँ न अब त।
एक्टिङ मोडलिङमा एकदमै, किनकि सबै चिज राम्रो लाग्छ कि क्यामेरामा फेस गर्दाखेरि जुन लुक्स आउँछ नि, क्यामेरा लुक्स छ नि जुन, एकदम पर्फेक्ट लाग्छ, राम्रो लाग्छ।
एक्टिङ। हजुर, पर्फेक्ट लाग्छ।
एक्टिङहरू पनि
टिकटकहरू हेर्नुहुन्छ?
ठिकठाक त धेरै नै पहिल्यैदेखि नै
फलो हुनुहुन्छ एकअर्कामा?
ए हेर्नुहुन्छ
हेरेको छु, धेरै नै हेरेको छु।
तपाईँ पनि चलाउनुहुन्छ टिकटक?
कहिले कहिले चलाउँथेँ, अब राम्रै भएको थियो, मोबाइलै चोरिदियो क्या, अनि टिकटकै चलाउनु बन्द भयो।
ए हजुर है, के भयो खासमा?
त्यो खै अब कसले चोरिदियो चोरिदियो रुमबाटै।
ए हजुर। सो अर्को अघि भइसक्यो। एनिवे, एकअर्का लास्टमा गएर एकदमै लास्ट क्वेसन हो यो चाहिँ।
ओके,
बिम्बुको भविष्यवाणी गरिदिनु न,
कस्तो भविष्यवाणी होला त, कसरी?
कस्तो हुन्छ होला पछाडि, यस्तो हुन्छ होला उस्तो हुन्छ होला होइन, जाऊँ न बुढी बुढी खक्तिरी भयो हुन्जेलसम्मको जाऊँ न, बिम्बु कस्तो हुन्छ होला अब?
अब उसलाई भेटेको त पहिलो पटक नै हो होइन, तर उसको भिडियोहरू, उसको इन्टरभ्यूहरू, उसले भ्लग्सहरू पनि धेरै नै हालिरहेको थियो है। हरेक कुराहरूलाई मैले फलो गर्दै नै आइरहेको छु, हेरिरहेको पनि छु है। अब उसको हरेक चिजहरू हेर्दाखेरि एकदम मिजासिलो, सबसँग स्विट, नम्र बिहेभियरको मान्छे छ है।
ए हजुर।
जो मान्छे नरम हुन्छ, जो मान्छे मिजासिलो मायालु हुन्छ, त्यो मान्छे जहिले पनि राम्रो नै हुन्छ, जहिले पनि उसलाई कहिले पनि नराम्रो भन्ने कुरा कहिले पनि हुँदैन।
यति छोटै चाहिएन कि, अलिक लामो चाहियो। यस्तो हुन्छ होला उस्तो हुन्छ होला, बिहे गर्छ होला, फ्यामिली प्लानिङ यताउता, त्यो त्यो टाइप।
अनि बच्चा बच्ची यतिवटा हुन्छ होला भनेर
अनि हेर न, सुनाउ न,
बच्चा बच्चीमै पुग्ने त्यहाँ लामोसम्म, आम्मा
सुनाउ न, केही केही फ्याक्ट कुराहरू हुन्छ नि, तपाईँलाई के लाग्छ?
कसरी अनि
के लाग्छ अब।
अलिकति कमेडी पनि हुन्छ। बिम्बुलाई यति सानो क्युट देखिरहेको मान्छे होइन, बुढो हुँदाखेरि कस्तो देखिन्छ होला कि अनुभव गरौँ न।
कमेडी कस्तो बुढो बुढै हुँदैन, डल्लो मान्छेहरू बुढो हुँदैन कहिले नि।
चाउरी पर्छ नि।
चाउरी पऱ्यो भने बुढो कहिले हुँदैन कि।
म गरौँ त भविष्यवाणी गरौँ।
अँ बुढो तिमीले गर बुढो।
अहिले 17 वर्ष है, 20 पछाडि पक्कै पनि बोयफ्रेन्ड हुन्छ, अनि त्यस पछाडि बिहे हुन्छ एउटासँग, फेरि सिम्पल हुन्छ, धेरैसँग लभ पर्नुहुन्न सायद होइन, बिहे हुन्छ। त्यस पछाडि अहिलेको जमानामा त्यही हो, दुईवटा जति बच्चा बनाउनुहुन्छ होला होइन। अनि त्यो पछाडि ओहो, अनि त यसरी मिल्छ के।
अँ, मलाई पनि दुइटा मात्रै मनपर्छ बच्चा मात्रै।
अनि त्यसमा अनि त्यस पछाडि लगभग के हुन्छ होला अब अलिक पछाडि, अनि अब छोराछोरी पनि छोराछोरीले क्याच्याङ क्याच्याङ गर्छ होला होइन।
त्यो त जसको नि गर्छ नि।
अनि क्याच्याङ क्याच्याङ गरे पछाडि अलिक दिमाग ह्याङ हुन्छ होला, अलिक बुढी हुँदै जानुहुन्छ होला, चाउरी चुरी पर्नुहुन्छ होला होइन। अनि कपाल सपाल फुल्छ होला होइन। अनि त्यस पछाडि सुनिललाई त कता हो कता सम्झिनुहुन्न होला, हामीलाई सम्झिनुहुन्छ।
त्यस्तो नर्मल भविष्यवाणी, बुढो भएपछि कपाल त जसको नि फुलिहाल्छ नि भनेको, त्यस्तो नि नर्मली
केही त मिल्यो नि त होइन, फ्यामिली प्लानिङसम्म चाहिँ मिल्यो नि त।
बच्चा पाएको छ कसरी मिल्यो? पाएकै छैन मिल्ने, त्यस्तै बोल्छौ तिमी भनेको।
त्यो शब्द यो।
बिम्बु उहाँको भविष्यवाणी
उहाँको पनि त्यही होला नि, बुढो भएपछि चाउरी पर्छ, कपाल फुल्छ, नानी
भन्नु त्यही हो,
कतिवटा हुन्छ उसको नानी?
खै
म त एक दर्जन बनाउने हो टक्क लगाएर।
यसो अन्दाज गर्नु पछि, ताकि यो पछाडि हुन्छ नि तपाईँहरू अब युट्युबमा लगाए पछाडि त कहिले पनि मर्दैन नि त, तपाईँहरू बुढो भएर गए पनि यो अमर रहन्छ के, तपाईँहरूको फेस, तपाईँहरूले बोलेको कुराहरू होइन।
थाहा छ हजुर,
त्यति बेला कतिको म्याच खान्छ, त्यति बेला हेरेर यसो हुन्छ नि सम्झिनुहुन्छ होला, बिम्बुलाई सम्झिनुहुन्छ होला, सुनिललाई सम्झिनुहुन्छ होला होइन।
सम्झिन्छ।
यसो केही जाओस् न, कमेडी कमेडी हुन्छ।
कस्तो कमेडी गर्नु मलाई त आउँदैन।
कमेडी अब केमा कमेडी गर्ने?
एनिवे ठिक छ, जे होस् बुढो हुन्छ सकिन्छ होइन। भेटेर कस्तो लाग्यो बिम्बु, भेटेर कस्तो लाग्यो
मलाई त एकदम खुसी लाग्यो।
सुनिल? कस्तो सुनिलको बारेमा भन्नु न
मलाई चाहिँ राम्रो लाग्यो, तर बिम्बुलाई हेर्दाखेरि चाहिँ खुसी लागे जस्तो चाहिँ लागेको छैन, अलिकति डराइ पनि रहेको छ, लजाइ नै रहेको छ बिचरा।
अलिकति।
यहाँसम्म तातो आइरह।
एजहरू
होइन होला।
तपाईँहरू झनै एज पनि हुन्छ नि 3-4 वर्षको मात्रै डिफ्रेन्ट हुन्छ होला होइन।
17, 18, 19, 20, 21, 22, 22, 23 कति हो?
त्यही भएर पनि अलिकति हुन्छ नि म्याच, केही कुराले म्याच गऱ्यो भने पनि अलिक अप्ठ्यारो हुन्छ। एनिवे एकचोटि दुवैजनाले हुन्छ नि सँगै हेर्नुहोस् न कस्तो देखिन्छ, नलजाइकन।
अनि म त ल म त लजाउनु भन्दा नि हाँस उठिहाल्छ।
त्यो हात दुवैजनाले झारेर, हात दुवैजनाले झारेर,
अँ के म चाहिँ त्यत्तिकै हाँसी हाँसी लागिरहेको छु।
नहाँसिकन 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 यसरी गर्नु न, तल राख्नु न हात, उता हेर्नुहोस् न।
यस्तो गर्ने क्या?
जे होस् नजर मजाले लाग्दैन होइन। एनिवे खुसी लाग्यो तपाईँहरूसँग आज म पहिलोपटक दुवैजनासँग भेट्दैछु। धेरै कुरा भए तापनि यो लकडाउनले गर्दा अलिकति टाढा बनायो होइन।